अघिल्लो भिडियोहरूमा हामीले कुनै पनि भर्बको तेकेसँग पछाडिपट्टि केही आएर थे इकु, तेकुरु, थे सिमाउ लगायतका यो N3 N4 समग्रका विभिन्न बुम्पोहरूलाई हामी हेर्ने क्रममा छौँ। आजदेखि हामी अब फेरि केही नयाँ खालका बुम्पोहरूतिर लाग्छौँ। अब पढ्ने केही बुम्पोहरूमा चाहिँ हामीले जोकेन र खाते भनेर लेखेको छ यहाँनिर। यो जोकेन र खाते भनेको चाहिँ एउटा कुनै शर्त, कन्डिसन भएको, अनि खाते भनेको चाहिँ अनुमान हो। योसँग सम्बन्धित बुम्पोहरूलाई पढ्छौँ। त्यसमध्ये सुरुमा आज हेर्छौँ हामी नानी नानी बा भन्ने छ। यो बा भनेको भर्बको बा फर्म हो, तपाईँले पढेको हुनुपर्छ। त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ, यसको अर्थ के हो र कस्तो बेलामा प्रयोग गरिन्छ भन्ने बारेमा हामी यसमा सर हेर्छौँ है त। नानी नानी बा भनेको छ। यो बाको अगाडिपट्टि भनेको चाहिँ कुनै पनि भर्ब आउने हो, अथवा भनौँ यो भर्ब कुनै एउटा भर्बलाई हामीले त्यसको बा फर्ममा लैजाने हो। र यो बा जब जब आउँछ तब तब त्यहाँ एउटा केही शर्त हुन्छ अथवा केही एउटा अनुमान हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, इमीमा हामीले देख्छौँ नानी नानी तो यु जोकेन नारा, नानी नानी तो यु खेक्कानी नारु, खाते इप्पान्तेकी जोकेन भनेर लेखेको छ। नानी नानी तो यु जोकेन नारा, नानी नानी तो यु खेक्कानी नारु भन्नाको मतलब यदि यस्तो यस्तो कन्डिसन हो भने चाहिँ यस्तो यस्तो खालको रिजल्ट चाहिँ हुन्छ, यस्तो यस्तो खालको चाहिँ परिणाम चाहिँ हुन्छ भन्ने एउटा अनुमान हो भन्ने अर्थमा यसलाई हामीले प्रयोग गर्छौँ। यसको सेचुजोकुमा हामीले दोषीको बाफम प्रयोग गर्ने भइहाल्यो, इकेयोसीलाई प्रयोग गर्ने भयो, इकेयोसी र दोषीको दुइटैको बाफम, जस्तै इकिमास भन्ने भर्ब छ भने इकेबा भन्ने भयो भने इसोगासी इ इकेयोसी छ त्यसको इसोगासी केरेबा हुन्छ होइन। त्यस्तै गरी नाकेयोसी यदि छ भने त्यसलाई हामीले नाराबा बनाउँछौँ, अनि मेसी छ भने पनि नाराबा बनाउँछौँ है। यहाँ तलतिर च्युई भनेर लेखेको छ, हेर्नुहोस्। यहाँ च्युईमा के लेखेको छ भन्दा गोइनी इसी मेरे इराइवा चुकाई निकुई भनेर भनेको छ। यो गोकेन्नी भनेको पछाडिपट्टि जे कुरा भन्न खोजिएको हुन्छ त्यसमा चाहिँ इसी भनेको कसैको इन्टेन्सन, अनि मेरे भनेको कसैप्रतिको आग्रह भने जस्तो होइन, कसैलाई यो गर ऊ गर भन्ने खालको कुरा। अनि अन्त्य भनेको छ इराई भनेको इराई पनि एउटा आग्रह नै हो, मा चाहिँ प्रयोग गर्न अलिक मिल्दैन भनेर हामीले बुझ्न सक्छौँ। मिल्दै नमिल्ने चाहिँ होइन, तर अलिकति कस्तो कस्तो सुनिन्छ भन्ने हो। रेबुनहरू मोत्तो रेन्छु सुरेबा उमाको नारु भनेको छ। अब हेर्नुहोस्, रेन्छु सुरु भन्ने कुरा छ, एउटा प्र्याक्टिस गर्नु। सिमासको बाफम के हुन्छ भन्दा सुरेबा हुने भयो। भन्नाको मतलब हामीले अघि सुरुमा के भनेको छौँ भने शर्त अथवा अनुमान भनेको छौँ। त्यो भएर मोत्तो रेन्छु सुरेबा अझै प्र्याक्टिस गर्ने हो भने यो चाहिँ एउटा के भयो त भन्दा एउटा शर्त, रेन्छु गर्नु चाहिँ शर्त भयो। पछाडिपट्टि के आयो, उमाको नारु भनेको अझै राम्रो हुन्छ, जो जो हुन्छ भन्ने अर्थ हो होइन। अगाडिपट्टि एउटा शर्त राखियो रेन्छु सुरु भन्ने, पछाडिपट्टि चाहिँ उमाको नारु भन्ने एउटा अनुमान हो। कस्तो अनुमान भन्दा यदि अझै राम्रोसँग अझै रेन्छु गरियो भने चाहिँ उमाको नारु भनेर अनुमान गरिएको हो। मारु निको रेबुनलाई हेर्नुहोस्, तेङ्कीगा यो केरेबा देखाके यो, पछाडिपट्टि देखाके यो छ है, अगाडिपट्टि तेङ्कीगा यो केरेबा, इई भन्ने इकेयोसी मान्नुहोस्, त्यसलाई योइ बनाएर हामीले त्यसको बाफम यो केरेबा हुन्छ। यदि तेङ्की राम्रो भयो भने चाहिँ बाहिर निस्क्यौँ भन्ने एउटा कुरो हो। अगाडिपट्टि कन्डिसन के छ भन्दा तेङ्कीका यो कुनारू भन्ने कुरा चाहिँ यसको कन्डिसन हो। यदि त्यो कन्डिसन पुरा भयो भने चाहिँ बाहिर निस्क्यौँ भन्ने अनुमान हो। यदि तेङ्की राम्रो हुन्छ हुँदैन भन्ने थाहा छैन, तर यदि हुने हो भने भन्ने अनुमान खाते हुन्छ है। मारुसाङको रेबनलाई हेर्नुहोस्, यासु केरेबा खाइताई, अगाडिपट्टि यासुई छ, पछाडिपट्टि खाइताई छ है। यदि यासुई हुने हो भने भन्ने अर्थ हो। शर्त कुनै पनि कुरा उसले किन्न चाहिरहेको कुरा छ, त्यो चाहिँ यदि सस्तो हो भने चाहिँ, यदि सस्तो रहेछ भने चाहिँ किन्न चाहन्छु भन्न खोजेको छ। र त्यसमा यासु इ इकेयोसीको बा फर्ममा लाँदा यासु केरेबा, यदि सस्तो भयो भने या सस्तो रहेछ भने चाहिँ खाइताई किन्न चाहन्छु भनेर भनेको हो। यो बा एउटा खातै हो, एउटा अनुमान हो, कुनै एउटा शर्त हुन्छ, यदि त्यो शर्त हुने हो भने चाहिँ यसो यसो भन्ने खालको अर्थमा हामीले यो बालाई प्रयोग गर्छौँ है त। धन्यवाद।